हेलो सेवानी नमस्कार, फेरि पनि तपाईँलाई ड्याडी जोनी ब्लगमा म धेरै स्वागत गर्न चाहन्छु। र तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज चाहिँ म तपाईँलाई कुन चाहिँ एउटा अस्तिको पार्टमा तपाईँले जुन चाहिँ ढाबा चिकन करी बनाएको थियो त्यसमा तपाईँले राम्रो हेरिदिनु भयो, राम्रो कमेन्ट गरिदिनु भयो, राम्रो सपोर्ट गरिदिइरहनु भएको छ। र आज चाहिँ म विशेष हाम्रो राईहरूको जुन चाहिँ ट्रेडिसनल फुड छ नि वाचिपालाई म आज बनाउने ट्राई गर्छु है। जुन चाहिँ मैले सिकेको कुरा आमाले मिठो बनाउनुहुन्छ, तर आज चाहिँ म बनाएर आमा बाबालाई खिलाउँछु, नाना पनि आउनुभएको छ। त्यसलाई अब कसरी बनाउँछ भन्दाखेरि चाहिँ पहिलातिर आज मैले देखेको हामी सानो सानो हुँदाखेरि है बनाइबस्ने, त्यसलाई चाहिँ बस्तीको कुखुरा हुन्छ नि, बस्तीको कुखुरा चाहिँ अब त्यसलाई हो बस्तीको कुखुरालाई चाहिँ जुन चाहिँ त्यो डढाएर त्यसको लास्ट रको लास्टमा कालो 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 त्यसको चाहिँ तितो आउँथ्यो, त्यसलाई चाहिँ मिक्स गरेर चामलसँग मिक्स गरेर मजाले बनाउँथे। र अहिले चाहिँ त्यस्तो सिस्टम छैन, अहिले हो बस्तीको कुखुरा पनि पाउँदैन, अहिले प्रायः जस्तो घरतिर पाल्ने पनि कोइलरै हुन्छ। र अहिले चाहिँ हाम्रो यहाँ प्लान्ट जुन चाहिँ मैले प्लान्ट तपाईँलाई दिएको छु त्यो प्लान्टको बनाउँछ, त्यो प्लान्टको जुन चाहिँ फुल छ त्यो फुलको चाहिँ अझ तितो आउँछ, त्यसले चाहिँ बनाउँछ। सो हेरिदिनुहोस् मेरो भिडियोलाई। र अस्ति तपाईँले जुन चाहिँ मेरो भिडियोलाई हेरेर धेरै माया गरिदिनु भयो, धेरै राम्रो कमेन्ट गरिदिनु भयो, धेरै सपोर्ट गरिदिनु भयो है, सबैले हेरिदिनु भयो। र यो नेक्स्ट भिडियो चाहिँ आज
अस्तिको भन्दा अझै रमाइलो हुनेछ, तपाईँले हेर्दै जानुहोस् यो भिडियोलाई र लाइक एन्ड कमेन्ट सेयर गर्नु चाहिँ कहिले पनि नबिर्सिदिनुहोस् तपाईँहरूको ड्याडी जोनी ब्लगलाई।
यो चाहिँ मैले अस्ति धनियाँ रोपिरहेको थिएँ हो, यो धनियाँलाई आज म युज गर्नेछु, गमलामा रोपेको थिएँ हो। र मैले वाचिपामा हाल्ने एक दुईवटा सामानहरू दोकानबाट लिएर आएको छु र अलिकति आइडिया छैन, कम्ती आइडिया छ। र एक दुईवटा आइडिया चाहिँ म आमालाई सोध्छु आजको डिस राई डिसलाई, वाचिपा राई डिसलाई है कसरी अलिकति स्टार्टिङ गर्छ। अलिअलि त याद छ तर कति कुरा याद छैन। र आमालाई सोधेर आमाको यसो ज्ञानहरू बटुलेर बनाउनु पऱ्यो है, आफू मात्रै बुद्धि हुँदैन, सबैको अब बुद्धि मिल्यो भने चाहिँ राम्रो हुन्छ भन्छ नि, हामीले ठुलो बडाको ज्ञान लिनु राम्रो हो। यहीँ पापा बिजी हुनुहुन्छ हो, पापाको आफ्नो काम छ। पापाको चाहिँ के काम छ भने घरमा चाहिँ नि यो पानी तताएर चाहिँ सबै पानीमा हाल्नु पापाको ड्युटी हो। पानीहरू सबै तताएर फ्लास फ्लासमा टकटकै हाल्ने पानीको ड्युटी हो। अनि मेरो ड्युटी अर्कै छ, आमाको ड्युटी अर्कै छ, आफ्नो फाल्टु फाल्टु ड्युटी छ। हामी के भनेको छ अरे डक्टरले?
डक्टरले पिरो चिप्स खानु पनि छ भन्नु।
हाँ
डक्टरले पिरो चिप्स खानु पनि छ भन्नु।
के बुझेन पापाले, राम्रो भन न।
डक्टरले पिरो चिप्स खानु लगाएको छ भन्नु।
खानु भनेको छ पिरो चिप्स? ए अँ, बेसी चाहिँ नखाऊ है तर ल। तपाईँलाई मेरो ड्याडी जोनी ब्लगको यो किचनमा फेरि पनि ल्याउन चाहन्छु। र म चाहिँ यो बस्तीको चामल र एउटा भुटानको चामल छ मिक्स गरेर अलिअलि तपाईँले देख्दा रातो रातो छ, यसलाई म पकाउने छु। पहिला वाचिपा बनाउनु लागि चाहिँ यसलाई पकाउनु पर्ने रहेछ र गिलो होइन, यसलाई चाहिँ फुर्रै खालको चामल म पकाउने छु। त्यहाँदेखि यता चामल पाक्दै गर्छ, अर्को स्टेपमा म तपाईँलाई देखाउने छु। पहिला चाहिँ म यो चामल बसिहाल्छु है। मैले कुखुराको पखेटा ल्याएको छु यहाँनिर हो। यो पखेटालाई चाहिँ अब म आगोमा पोल्छु, ग्यासमा पोलेर चाहिँ म यसलाई मसिनो मसिनो पिस पार्छु। पनि मैले पोलिसकेको छु यहाँनिर हो। अब यसलाई म पिस पिस बनाउने छु। र गाइस यसरी यो चाहिँ उदाएको अब मैले हेर्नुहोस् यहाँनिर हो, धारिलो बनाएर चाहिँ त्यसलाई पिस पिस पार्नु पऱ्यो नि त। म मसिनो कटिङ गर्छु यसलाई चाहिँ। अब छुरी पनि उदाएको छु मैले हो। पहिला मेथीको मिन म बनाएको छु। र वाचिपाको मेन रेसिपी चाहिँ तितो बनाउने चाहिँ आज यो फुल है। अघि मैले जुन चाहिँ प्लान्ट छ यसको जुन चाहिँ फुलको सुकाएको है आमाले राखेको यो बोतलमा राख्नुभएको थियो हो। मेन वाचिपाको चाहिँ मेन चाहिँ रेसिपी चाहिँ आज यो तितो बनाउने चाहिँ यो हो। पहिला चाहिँ अब कुखुराको यसो भुत्लाहरू हाल्थ्यो होइन, सुको डढाएर हो, तर अहिले चाहिँ यो फुललाई, यो प्लान्टको फुललाई चाहिँ वाचिपामा मिक्स गरेर बनाउँछ। अहिले चाहिँ मेन रेसिपी चाहिँ यति हो, अदुवा, खोर्सानी, टमाटर एन्ड प्याज वाचिपाको लागि। आज लसुनलाई चाहिँ हामी स्किप गर्नेछौँ, लसुनलाई चाहिँ म हाल्दिनँ। र गाइस अब वाचिपाको लागि चाहिँ यति मसला मैले रेडी गरेको छु यहाँनिर हो, बेसी मसला युज गरेको छुइनँ। अदुवा, हरियो खोर्सानी, टमाटर, प्याज, अन्त यो फुल वाचिपाको लागि तितोको लागि कम्ती हो, पुरा तितो हुन्छ नि, फेरि तितो हुन्छ यो बेसी, कम्ती हालेको छु। यहाँनिर चिकन मैले उयो गरेको छु र सिम्पल हर्दी र अर्को कुरा नुन, यति युज गरेर चाहिँ आजको वाचिपा डिसलाई म रेडी गर्नेछु। तेल चाहिँ अलिकति बेसी नै हाल्छु है, किनभने भातलाई पनि फ्राई गर्नुपर्छ। र मेरो यहाँनिर खाना पनि रेडी भएको छ हो, निकै फुर्रै भएको छ खाना। अब अलमोस्ट रेडी हुन्छ वाचिपा हो। मैले सबै सामानहरू रेडी गरेको छु, अब फ्राई गर्नु मात्रै बाँकी छ, अरू कुरा चाहिँ सबै मिलिसकेको छ मेरो। कोही बेला यस्तो अब आफ्नो ट्रेडिसनल डिसहरू यो बनाउनु पनि सिकिराख्नु पर्ने रहेछ। भोलि पर्सि कहीँ गइहाल्यो भने कसलाई आउँछ भनेर भने लाज पर्दैन नि त, बनाउनु सजिलो हुन्छ नि त होइन। अन्त अब आफ्नो ट्रेडिसनल कुकहरू पनि सिकेको फाइदै हुन्छ, राम्रो हुन्छ हो। सिकिराख्यो भने नि अरू जग्गामा हामीले बनाउनु पनि सक्छ होइन, कसैलाई बनाएर खिलाउनु पनि सक्छ होइन साथीभाइहरूलाई हो। यहाँ मेरो अलमोस्ट रेडी हुँदैछ यहाँनिर वाचिपाको यो। अब म प्रायः फ्राई गर्नेछु। तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe चाहिँ पक्का गरिदिनुहोस् है मेरो साथीभाइहरू हो। अनि ड्याडी जोनी ब्लगलाई प्याजलाई चाहिँ अलिकति रातो रातो ब्राउन ब्राउन बनाउनेछौँ है, फ्राई गर्नेछु एकछिन। अदुवा यसलाई अब 1 मिनटसम्म यसलाई एकछिन यतिकै राखेर त्यहाँदेखि चाहिँ म टमाटर हाल्छु। र हो पापाले यहाँनिर डिलिसियस फुड बनाउँदैछ आज ल। यहाँ पछि 2 मिनट पनि बेसी हुन्छ होला, 1 मिनट जस्तो राखेर चाहिँ म चिकन फ्राई गरिदिइहालिदिन्छु। अलमोस्ट पाकिसक्यो यो यसको। प्रायः मासु फ्राई भइसकेको छ हो, तितीहरू पनि सबै मसलाहरू मिक्स भइसकेको छ। अब म खाना हाल्नेछु यहाँनिर। के भयो तिमीलाई चाहिँ? यहाँ पापाले बनाएको हेर न, यहाँ डिस्टर्ब गर्नु नआऊ त। अघि पकाएको अब यसलाई मिक्स गर्नेछु। यो हुँदैन पापाको यो। यसलाई म फ्लेमलाई कम्ती बनाउँछु। जाउ त फेरि पापाको खाना रेडी हेर्नु। यसलाई म मजाले मिक्स गर्नेछु। अन्त नुन पनि टेस्ट गर्नुपर्ने छ। अब यसलाई म 5 मिनटसम्म मजाले फ्राई गर्नेछु मिक्स गरेर। अलमोस्ट वाचिपा त रेडी भइसक्यो हो। फिनिसिङ चाहिँ म धनियाँ हालेर गर्छु र हेर्नुहोस् कस्तो पाएको, कस्तो भएछ मेरो वाचिपा। खाएर टेस्ट गर्नेछ। र फाइनली गाइज मेरो वाचिपा रेडी भएको छ हो। र तपाईँलाई म देखाउनु छु कस्तो भएछ भनेर। अन्त म आमा पापालाई नानालाई दिनेछु। र गाइज म आमालाई अब सर्भ गर्नेछु यहाँबाट हो। त्यहाँदेखि म आमालाई दिनेछु। धनियाँ हालेर म यसलाई एन्डिङ गर्नेछु माथि माथिबाट छर्केर। अब यहाँ इन्टरभ्यू लिनु पऱ्यो नि बाबाकोबाट पहिला, हेड अफ the फ्यामिलीकोबाट।
अब यो कहाँ पुऱ्याउँछ होइन हो, तेरो भाइको तमासा कुन कुन जग्गा पुऱ्याउने?
कस्तो भएछ पापा वाचिपा? हजुर
दामी।
म त खाँदिनँ वाचिपा।
यो चाहिँ मेरो हो। तिमी नखाउ न अन्त, अलिकति खाऊ, टेस्ट गर न।
म त खाँदिनँ, म खाँदिनँ, खाँदिनँ।
खाइरहेको दामी भएछ।
दामी।
खाउ न। यहाँ आमाले खानुहुँदैछ हो, यहाँ हाम्रो दिदीले खानुहुँदैछ।
मैले खाएको छैन।
आज वाचिपा डिस बनाएर सबैलाई खिलाएको।
म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ,
तिमी आऊ खानु आऊ पापासँगै। This is my वाचिपा।
खाँदिनँ, म खाँदिनँ, खाँदिनँ।
खाउ न, सिकिराख है वाचिपा खानु। नखाउ त्यसो, ठिकै छ, पापाले खान्छ। तितो तितो ठिकै भएछ पापा? हजुर। र गाइस यो वाचिपा चाहिँ साह्रै मिठो भएर मैले चाहिँ कराईमै एट्याक गरिदिएको हो। फर्स्ट टाइम बनाएको, सबैकोबाट आमा बाबाकोबाट मिठो लाग्यो अरे। तितो पनि ठिकैको भएछ हो, फ्राई पनि दामी भएछ, ठिकैको भएछ। फर्स्ट टाइम बनाएको मिठै भएछ। सो अब हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ, तबसम्मको लागि
यो कोपा। दादो।
take care, bye bye, see you.